भर्खरैको दुःखको कुरा, म तलदेखि यसरी उकालो आउँदै थिएँ, हतार हतार लिन जाँदाखेरि गोजीबाट अर्को फेरि फोन झरेर।
क्यामेरा त्यस्तो हुनुपर्ने हो।
ल हामी यति बेला यो झन्डी भिर र सरी यो बाहुने भिर र यो धनसार खोलाको बिचको भागमा छौँ है। सफल रूपमा कोकाह भाग 2 को यस स्थानमा चाहिँ वास आउट गर्न सफल भएका छौँ है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो पानी यहाँ वास आउट भइराखेको छ। फाइनली म बिहानै आइपुगेको छु यहाँ। तपाईँहरूले नै श्रम गर्नुभएको, आर्थिक दान गर्नुभएको रकमले कहाँ कसरी पाइपमा पानी आइराखेको छ, कति आइराखेको छ भन्ने देखाउनको लागि आइपुगेको छु है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, बहुत खुसी लाग्यो, अत्यन्तै ठुलो पानी चाहिँ आएको रहेछ। Thank you so much.
धरानको महानगरपालिकाको मेयर हर्क तामाङज्यूले स्वतन्त्र बाटो आउनु भएको कारणले गर्दा यति धेरै हुन्छ नि बजेटहरू पनि धरानको लागि अहिले सिफारिस गरिरहेको सरकारबाट र प्रदेश सरकारबाट चाहिँ हामीले सिधै रूपमा भन्नुपर्दा।
साथीहरू, मेरो यो निकै लामो समय पछाडि भ्लग आउँदैछ है। भ्लग पनि छोटो आउँछ मेरो, त्यत्रो लामो लामो आउँदैन, सटिक हुन्छ। त्यसले अलिकति केही सन्देश दियोस् भन्ने हेतुले।
तर मेयर हर्क तामाङज्यूले जब मेयर पद बोकेर आउनुभएको यति बेरैमा चाहिँ आज विकास गर्नुभएको छ, श्रमदान गरेर करोडौँ खरबौँ कोटी कोटी जोडिदिनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
जस्तो अहिले मैले यहाँ थोरै अलिकति हाइलाइटमा पनि देखाएँ नि है तपाईँहरूलाई, कोकाह खानेपानी योजना भाग 2 को चाहिँ नि झन्डीभिर र यो बाहुने भिर, त्यसै गरी धनसार खोलाको बिचमा चाहिँ वास आउट आज सफल रूपमा भएको छ।
अहिलेको एमालेको सरकारले यस्तो डिपिआर गर्नमा 50 करोड पैसा सकेको तर उहाँहरूले ल्याउनु नसकेको भनेर धराने जनताहरूले सबैजनाले भन्नुहुन्छ।
त्यो दृश्य तपाईँहरूको माझमा मैले देखाइसकेको छु।
तर अहिले मेयर हर्क तामाङज्यूको नेतृत्वबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो खानेपानी पिउने पानी आयोजना पनि सफल भइसक्नुभन्दा फरक पर्दैन, किनभने यहाँ एकदमै डेन्जर डेन्जर भिरहरू, अभय भिर, बाहुनी भिर, झन्डी भिरहरू हुन्छ नि सारेर सफलको साथ यहाँ वासआउट गर्न सफल हुनुभएको छ।
यो योजना समग्रमा तपाईँहरूलाई थाहै छ है, आम जनताको ट्याक्स, त्यसै गरी आम जनताको चाहिँ पैसा अनि आम जनताको श्रमबाट चाहिँ यो योजना सफल भइरहेको छ। यसो भन्दै गर्दाखेरि तपाईँले अझ कुरा बुझ्नुभयो होला।
आज तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले पनि त्यहाँ आएर यस्तो भेटेँ, जस्तोको तस्तै बनाएर तपाईँहरूको लागि देखाएँ भन्नुको लागि त्यो चाहेको छु।
व्यक्तिगत हिसाबमा पनि यो कोकाह योजनाको लागि आर्थिक दान गरेर चाहिँ यो पाइप खरिद गरेर यो योजना सफल बनाइँदैछ भने अर्को कुरो खानेपानी व्यवस्थापन बोर्ड आफै पनि जिम्मेवार भएर यहाँ केही पाइपहरू खरिद गरेर लगाइराखेको अवस्था छ।
तपाईँहरूलाई कस्तो लाग्छ र केन्द्र सरकारलाई के चेतावनी दिन चाहन्छु भने तपाईँहरूले धरानलाई पटक पटक होइन धेरै पटक राखिसक्नु भएको छ, किनभने तपाईँहरूले बजेट लगाइदियो भनेर
त्यो भन्ने बित्तिकै त आम धराने जनताको होइन तिरेको चाहिँ राजस्व करबाट किनिएको पाइपहरू हुन् भने
खानेपानी मन्त्रीले कतिचोटि भनिसकेको छ, तर कहिले पनि बजेट लगाएको छैन। तर पनि धराने जनताहरू यति धेरै सचेत भएको छ कि अहिले वास्तवमा भन्नुपर्दा नेपालमा एकदमै सबैभन्दा सचेत जनताहरू अहिले धरानको जनताहरू छ, किनभने यो केन्द्र सरकारले नसकेको प्रोजेक्ट पनि उहाँहरूले आएर श्रमदानबाट ल्याउनु भयो, सफल भइसकेको छ।
हजारौँ सङ्ख्यामा तपाईँहरूले देख्न सक्नुहुन्छ धराने जनताहरू चाहिँ नि भिर पाखामा चाहिँ आफ्नो ज्यान बाजी लाएर बेलुका घर गइएला नगइएला त्यो थाहा छैन है, त्यो थाहा छैन, किनभने अवस्था, भूगोलको अवस्था त्यस्तो छ।
दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै उहाँको भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
त्यस्तो सङ्घर्ष गरेर चाहिँ नि श्रमले चाहिँ यो खानेपानीको योजना चाहिँ धरानमा लिएर गइराख्नु भएको छ श्रमदाताहरूको बलबाट हो। यी तिनवटा कुरा छन् मेनली त। त्योभन्दा अगाडि अब नेतृत्वको कुरा आउँछ। नेतृत्वको कुरा भनेको त अब मेरो अर्को स्याम्पाक आफै पनि एउटा इमान्दारिता भएको व्यक्ति, निष्ठावान भएको व्यक्ति, जनताप्रति चाहिँ उत्तरदायित्व भएको व्यक्ति होइन, पाँचै पैसा चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्ने, गराउनु हुँदैन भन्ने त्यस्तो खालको व्यक्ति होइन। उहाँ आएकै कारणले गर्दा यो योजना सफल हुँदैछ। दोस्रो पनि थुप्रै अन्य संरचनाहरू छन्, ती संरचनाहरू तपाईँलाई थाहै छ। धरानबाट विभिन्न मिडियाहरूले चाहिँ तपाईँहरूको माझमा सम्प्रेषण गरिराख्नु भएको नै छ, तपाईँलाई थाहा पनि छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो ठुलो अत्याधिक मात्रामा चाहिँ यहाँनिर पानी झारेको लागि हामी धरानको मेयर हर्क तामाङज्यूको नेतृत्वमा सफल भइसकेको छ।
मेयर साहबले पनि अपडेट गर्नुहुन्छ कहिलेकाहीँ छोटो छोटो रूपमा होइन। हो, यो योजनाको चाहिँ नि केही अंश मैले यो साइडमा पनि तपाईँहरूलाई देखाइरहेको छु है।
तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ?
जस यो योजनाले लगभग लगभग 50% सफल भइसकेको छ, अब केही बाँकी छ। मेयर साहबले चाहिँ विभिन्न मिडियाबाट अथवा उहाँकै चाहिँ फेसबुक पेजबाट पनि आह्वान गरिराख्नु भएको छ। यदि इच्छा हुनुहुने दाताहरूले चाहिँ कोकाह खानेपानी योजनाको लागि चाहिँ आर्थिक सहयोग गर्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो आज यहाँनिर पानी वासआउट गर्नको लागि सफल भइसक्नु भएको छ।
अझ धराने आम प्रत्येक घर लौटीले चाहिँ नि एउटा पाइप दिनुपर्छ भनेर पनि उहाँले भनिराख्नु भएको छ होइन।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलमा ठुलो पानी लगिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
हो, किनभने हामीले नै खाने हो नि त यो पानी होइन, हाम्रै माताहतमा आउने पानी भएको हुनाले गर्दाखेरि त्यो जिम्मेवारी हामी आफूले आफूमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ हर्क तामाङज्यूको नेतृत्वमा चाहिँ कोकाह आगोबाट श्रमदानबाट फेरि पनि पानी ल्याउनुको लागि सफल भइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो बाहुनी भिरबाट पनि पानी विस्तार गर्नुको लागि सफल भइसक्नु भएको छ।
आज त्यही नै हो, बाहुने भिरमा आउँदै गर्दाखेरि दृश्य तपाईँहरूको माझमा मैले देखाएँ सफल रूपमा।
तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यधिक मात्रामा ठुलो पानी आइरहेको छ।
म पनि एकदमै खुसी छु, सायद मेरो साथ पनि खुसी हुनुहुन्छ, सम्पूर्ण दाताहरू खुसी हुनुहुन्छ, सम्पूर्ण श्रमदाताहरू खुसी हुनुहुन्छ, सम्पूर्ण यहाँ काममा खटिनुहुने आर्थिक रूपले, भौतिक रूपले,
तपाईँहरूलाई मैले जसरी जस्तै यो हुन्छ नि यहाँनिर भिडियोमा कोही गराएर देखाउन लागेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हर्क तामाङको काम अवश्य कमेन्ट पनि गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
जागिरकै हिसाबले पनि स्यालेरीमा काम गर्ने उहाँहरू पनि खुसी पक्कै हुनुहुन्छ भन्ने मलाई लाग्छ है। जङ्गलमा काम गर्न अर्कै आनन्द आउँछ हौ। ल त्यही नै हो सत्कर्मको प्रतिफल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबैले होइन
आउट गरिसकेर पनि सफल बनाएर तपाईँहरूलाई
सकारात्मक सोच राखेकै कारणले गर्दाखेरि आज हामीले यो पानीलाई चाहिँ यहाँ सफल रूपमा चाहिँ परीक्षण गर्न सफल भएका छौँ होइन।
भिडियोमा गराएर तपाईँहरूलाई कस्तो लाग्छ
हामी सबैजनाले सत्कर्म गरेकै कारणले गर्दाखेरि आज यो
भिडियो मिडियामा गएर लागेको
वासाउ सफल भइराखेको भन्ने विषयमा चाहिँ अब तपाईँहरूलाई थाहा छ, किनभने हामीले यो पानी जसरी पनि ल्याउनुपर्छ होइन, हामीले चाहिँ नै नजुटे हुँदैन, सरकारको हामीले हेर्नु हुँदैन भन्ने खालको चाहिँ नि एउटा सबैमा एक किसिमको एउटा सोच विचार चाहिँ सकारात्मक भएकै कारणले गर्दाखेरि आज यो पानी हामी यहाँ ल्याउन सफल भएका छौँ है।
गाह्रो छ हौ बाटो।
त्यो हामीले बुझ्न सबैलाई जरुरी छ भन्ने लाग्छ। ल यहाँबाट पनि अब भने चाहिँ हामी बाहिरिन्छौँ। कामहरू जनश्रमदानबाट जनतालाई जुटाएर जनताकै सोर्सबाट जनसहभागिताबाट सामाजिक सद्भाव कायम गर्दै कोकाको पानी दोस्रो ल्याउन पनि सफल हुनुभएको छ। तपाईँहरूलाई थाहै छ, धरानमा अन्य श्रमदानबाट भएका थुप्रै थुप्रै प्रशंसा गर्न लायक, वर्णन गर्न लायकका संरचनाहरू त बनेका छन्। तपाईँहरूलाई थाहा छ, श्रम संस्कृति पार्कमा बनेका पार्कहरूको भए हिजोका दिनमा त्यहाँ चाहिँ नि जङ्गल थियो, स्यालले भर्खरैको दुःखको कुरा, म तलदेखि यसरी उकालो आउँदै थिएँ, यहाँ आइसकेपछि यो पाइपलाई चिप्लेर चाहिँ म लडेपछि मेरो मोबाइल चाहिँ यसरी तल यो वास आउट गरिएको पानीको यो फोहोराभित्र आइफोन झऱ्यो मेरो। बडो दुःखको कुरा होइन, तर के भन्ने होइन, मोबाइल अहिलेसम्म चलिराखेको छ, बिग्रेको छैन होइन। तर अब यो आइफोन त झऱ्यो, मेरो दुईवटा मोबाइल थियो होइन, त्यो आइफोनलाई हतार हतार यही आइफोनलाई, यो खिचिरहेको आइफोनलाई चाहिँ लिन जाँदाखेरि पुनः फेरि गोजीबाट चाहिँ अर्को मोबाइल, फेरि त्यो चाहिँ एन्ड्रोइड थियो होइन, अर्को मोबाइल एकदमै दुःखको कुरा होइन, पहिलो मोबाइल चाहिँ झऱ्यो झऱ्यो, लडेमा झऱ्यो होइन, फेरि त्यो झरेको मोबाइल तल पानी यो फोहोराले बगाएर लग्यो क्या, फेरि तल आइफोनलाई मेरो बगाएर लग्यो। त्यो बगाएर लिएर लगेको चाहिँ नि हतार हतार लिन जाँदाखेरि गोजीबाट अर्को फेरि फोन झरेर त्यहाँ पानीमा गाडियो, चोबालियो होइन। फेरि त्यो फोन जुन आइफोन झरेपछि त्यो लिएर आएर यता हतार हतार त्यसलाई पखाल्न त के अरे पुस्न थालेँ, त्यसलाई पानी फ्याँक्न थालेँ होइन, अनि धन्न बिग्रेन रहेछ भन्दै बसिरहेको थिएँ। अनि अर्को मोबाइल यसो छाम्छु त फेरि छैन यार, हतार हतार यो मोबाइललाई चाहिँ फेरि त्यहीँ राखेर पुनः फेरि यहाँ हेर्न आएँ, फेरि मोबाइल देख्दिनँ, गोजीमा छैन मोबाइल, कहाँ गयो भने तल हेरे त पानीले तल फेरि पुरा पानीले बगाउँदै रहेछ। हतार हतार गएर गएँ, लिएर आएँ त्यो पनि होइन। त्यो एन्ड्रोइड यो त अलिकति वाटरप्रुफै हुन्छ होइन, त्यति समस्या नहोला आइफोन त। एन्ड्रोइड चाहिँ एकदमै समस्या भइरहेको छ, 60-70 हजारको फोन होइन, बडो दुःख लागिरहेको छ। बिहानै आउँदाखेरि यो खालको घटना पनि घट्यो होइन। तपाईँहरूलाई यहाँ कत्रो पानी झरिराखेको छ होइन, तपाईँहरूले दिनुभएको आर्थिक रकमले, तपाईँहरूले गर्नुभएको श्रमको प्रतिफल कस्तो आउँदैछ भनेर चाहिँ म चाहिँ ठ्याक्कै यो आज वास आउट हुँदै गरेको ठाउँमा आएर देखाउँ भन्ने हिसाबले चाहिँ आज आउँदै गर्दाखेरि के भन्ने दुःखको कुरा। फेरि म एक्लै छु, साथीहरू यता काम गर्नु गएको छ, कोही उता छन् होइन। यो बिहानै यो 8 8:30 भएको छ होइन। यो समयमा मेरो दुईटै मोबाइल पानीमा चोबलिएर अहिले बल्ल निकालेको छु होइन। अब यो आइफोन त नबिग्रिएला, तर एन्ड्रोइड त बिग्रिएला जस्तो छ। बडो यो खालको दुःखको कुरा छ होइन, के भन्ने होइन, संजोग भन्ने के भन्ने होइन, राम्रो भनौँ या नराम्रो के भनौँ होइन। पानी वास आउट भएर झरिराखेको छ, यति ठुलो पानी झरिराखेको छ। यही पानीमा म खुसी व्यक्त गर्दै गर्दाखेरि होइन, एउटा नेतृत्वको चाहिँ इमान्दारिताले यति धेरै सफलता प्राप्त हुन्छ भन्दै गर्दाखेरि त्यो प्रशंसा गर्दै गर्दाखेरि फेरि यही पानीमा चाहिँ मेरो मोबाइल झऱ्यो होइन। तर यसलाई पनि म संजोग अब त्यस्तै हुन थियो होइन, झऱ्यो होइन। यसलाई म नराम्रो दोष नै चाहिँ दिँदिनँ होइन। म पनि अब जानी जानी लड्या पनि होइन, अन्जानमा यसरी भयो होइन। बडो दुःख पनि लाग्यो होइन, खुसी पनि लागिराखेको छ। यति ठुलो पानी त्यहाँ झरिराखेको छ, खुसी सँगसँगै दुःखी, दुःखी सँगसँगै खुसी पनि छु होइन। यतिखेर यस्तो भयो आज, बडो दुःख लाग्यो। मोबाइल यहाँ पुरा खोलखाल गरेर। बलबहादुर भाइ,
हजुर।
यो मेरो भ्लगमा होइन भाइलाई स्वागत छ।
हजुर। हजुर, धन्यवाद।
बलबहादुर भाइलाई नचिन्ने मान्छे कमै छन् होइन। हामी कताबाट जान्छौँ?
माथिबाट।
माथिबाट जान्छौँ, किनभने देश विदेशबाट तपाईँहरूको कामको प्रशंसा गरिराख्नु भएको छ होइन।
हजुर,
कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ।
किनभने किन यो यति धेरै होइन प्रशंसाहरूले चाहिँ नि तपाईँहरूमा चाहिँ हुन्छ नि, हरेक कुराहरू चाहिँ नियाली राखिएको होला जस्तो लाग्छ।
मलाई अब
के तपाईँहरूमा के त्यस्तो देख्नुभयो होला जस्तो लाग्छ?
खै त्यो चाहिँ के देख्नुभयो, यसो काम गरेको देखेर हो कि?
है, बडो इमान्दारिताका साथ काम गर्नुहुने हाम्रो बलबहादुर है।
हजुर।
हाम्रो फ्रेममा चाहिँ आज वास आउट सफल रूपमा आज गर्नुभएको छ, त्यसको लागि हामी आएका थियौँ होइन।
हजुर।
थुप्रै थुप्रै कोकाह योजनाको चाहिँ नि यो जति पनि खट्नुहुने साहसिक युवाहरूलाई चाहिँ नि माया गरिराख्नु भएको छ दाताहरूले। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको कामको सम्मान होस् भन्नको लागि पनि आज यहाँसम्म आइपुगेको छु म पनि। हामी अब भन्ने चाहिँ क्याम्पमा। अनि बिहान त यहाँ त हावा चलेर बिजोग थियो त, यहाँ त भयङ्कर हावा चल्ने रहेछ नि त यहाँ त नि। राति कसरी बस्नु यार? कसरी बस्नु राति? कस्तो बनाउँछु यो पाल एकचोटि भनिदिनु त।
यस्तो त्यो मासु त्यो भैँसी ढाडेको जस्तो क्या।
हो र राति त्यस्तो बनाउँछ?
खङ्राङ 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 गर्छ।
यताबाट बन्द गरिदिनु हुन्न?
हावा छिरिरहेको छ।
कहाँबाट छिर्छ ज्यादा चाहिँ, यता कि यता?
यताबाट यता चारतिरबाट हावा घुमेर आउँछ क्या यहाँ।
आम्मा हो,
एक बेला उतादेखि आउँछ 10 बजे त्यो राति, बिहान पख फेरि यताबाट।
उसो भएदेखि त यो त त्यो ठुलो भैँसी राँगा
यो कोसीहरूमा डुबेको हुन्छ नि झालीहरू।
डुबेर चाहिँ फुल्छ नि, त्यस्तै हुन्छ।
ए
कराउन त कराउँदैन होला।
कराउँछ नि, खक्रा खक्रा गर्छ नि।
आम्मामा, ल हेर्नुहोस् है दर्शक महानुभाव, अहिले यहाँ भर्खरै थाहा भयो कि अघि दिउँसो आउँदाखेरि, अघि बिहानै आउँदाखेरि यति हावा चलिरहेको थियो, अहिले चाहिँ फेरि त्यो हावा पुरै बन्द भएको छ। हेर्नुहोस् है यहाँ यति यहाँ तपाईँहरूले देख्नुहुन्छ हावा छिरेर चाहिँ भित्र छिरिदिन्छ, छिरिदिएपछि अनि यस्तो पुरै यो त यस्तो हुन्छ अरे क्या, तल र माथिल्लो। बेचारा यस्तो दुःख गरिराख्नु भएको छ है।